तामाङ हो, धरान 17, म डाँडा घोप्पाको हो।
हजुर।
नमुना मार्ग डाँडा घोप्पा।
डाँडा घोपा।
म चाहिँ स्वतन्त्र नागरिक समाजको चाहिँ म टोलको अध्यक्ष पनि हो।
अध्यक्ष अहिले।
होइन।
हजुर।
अनि मूल कमिटीको सल्लाहकार सदस्य पनि हो।
हजुर।
होइन, अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने
हजुर।
अस्ति तपाईँको हाम्रो मेयर हर्क साम्पाङ, हर्कराज राई साम्पाङज्यूले 20 रुपियाँ पैसा बढाउनु भन्दाखेरि चाहिँ अब त्यो पानीको शुल्क बढाउँ भन्दाखेरि चाहिँ उहाँहरूले विरोध गर्नुभयो।
हजुर। हजुर हजुर।
यो तपाईँको अब 10 राजनीतिक दल भन्नुभएको थियो।
हजुर।
10 राजनीतिक दलहरू अहिले भनेको ग्यासको भाउ बढिरहेछ, चामलको भाउ हो 2500को चामल अहिले 3500देखि 3900सम्म पुगेको छ होइन।
हजुर। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यो यसरी भाउ बढ्दाखेरि चाहिँ उहाँ राजनीतिक दलहरू चाहिँ कहाँ जानुभएको थियो र अहिले कहाँ कहाँ गएको थियो होइन?
हो।
उहाँहरूले पनि अब एउटा कुरो चाहिँ के भने हामीले स्वतन्त्र नागरिक समाजलाई भनेर चाहिँ अलिक हेपेर पनि त यहाँ काम गर्नुभएको थियो। अनि एउटा स्वतन्त्र मेयर आयो भन्दैमा 20 रुपियाँ पैसाको लागि ठुलो इस्यु बनाउनु भएको थियो नि त उहाँहरूले।
हजुर हजुर हजुर।
त्यो इस्यु बनाउने मान्छेहरू चाहिँ अहिले कता जानुभएको छ?
हजुर।
यो उहाँहरूले म के अरे त्यो प्रश्न गर्न चाहन्छु।
हजुर।
र म भन्न चाहन्छु होइन, यसरी अब अभियानमा जति पनि हाम्रो हर्क साम्पाङले मेयर जितेर चाहिँ जानुभएको त्यति नै हामी पनि सहयोग गरेको।
हजुर।
पहिलाचोटि हामी यो यही तपाईँको के अरे पोको खोलामा चाहिँ आएको थियौँ हामी होइन।
हजुर।
आज त्यसको चाहिँ अब अहिले 2 वर्ष पछाडि चाहिँ पनि फेरि हामी यहीँ आउनु पर्यो। किन भन्दाखेरि पहिला चाहिँ भनेको यही ठाउँबाट चाहिँ सुरु गरेको श्रमदान हाम्रो हर्क साम्पाङ मेयर साहबले यहीँबाट सुरु गरेको।
हजुर। हजुर। हजुर हजुर।
अहिले पनि हामी यही ठाउँमा आउनु पर्दाखेरि चाहिँ 2 वर्ष समथिङ नागिसकेको चाहिँ अवस्था हो यो।
हजुर।
र एउटा कुरो चाहिँ के भने राम्रो मेयरलाई हामी सपोर्ट गर्छौँ।
हजुर।
किन भन्दाखेरि हामी पनि एउटा कुरो कुनै राजनीतिक दलबाट चाहिँ हामी पनि अब मान्छे आस्था राख्ने मान्छे नै हो।
हो हो।
तर जो जे पनि हामीले भन्दाखेरि चाहिँ जो मान्छेले राम्रो काम गर्छ ऊ मान्छेले सपोर्ट गर्ने हो भन्न म चाहन्छु।
हजुर हजुर।
र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो मान्छेले राम्रो काम गर्छ उसले सपोर्ट गर्ने हो। र एउटा कुरो चाहिँ हामीले स्वतन्त्र नागरिक समाजले पनि अब धरान 17 नम्बर अब जस्तो नमुना मार्ग डाँडा खोपाबाट पनि धेरै सहयोगहरू गर्नुभएको छ होइन। हामीले अब सरसपाट के अरे सहयोग पनि हामीले गरेको पनि छौँ र उहाँहरूले अब हाम्रो मेयर साहबले पनि अब सुन्नुहुनेछ यो कुराहरू होइन।
हजुर हजुर।
जति पनि राम्रो काम गर्दाखेरि मेयरलाई हामीले सपोर्ट छ। र एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने 2084मा हाम्रो मेयरलाई चाहिँ हामीले धरानमै राख्न चाहन्छौँ।
हजुर हजुर। 2084मा मेयर हर्क साम्पाङ अहिले हुनुहुन्छ।
हजुर
उहाँलाई फेरि पनि तपाईँहरूले धरानमै फेरि पनि मेयरमा निर्वाचित गराउन चाहनुहुन्छ।
हजुर, धरान निर्वाचित गर्ने हामी के अरे गर्छु भन्ने चाहिँ हाम्रो चाहना छ होइन।
हजुर।
त्यो चाहना कतिको पुरा हुन्छ त्यो त अब भविष्यले बताउने कुरो हो होइन।
हजुर।
र मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने यो 2 वर्ष भइसक्यो, अब 3 वर्षभित्रमा चाहिँ मेयर हर्क साम्पाङज्यूले अब यो कामलाई सफलता गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो जुन अब विकासको कामलाई होइन।
हजुर।
अब त्यसमा पनि अब त्यो 5 वर्ष कटेपछि अब अधुरो कामहरू पनि रहेको हुन्छ होइन। उहाँले पुरा गर्नुपर्ने सक्नुपर्छ, जसरी अब मेयर साहबले पुरा गर्नुपर्छ। नभएदेखि अब मेयर अर्को आयो भने यो यस्तो काम हुँदैन। किन भन्दाखेरि 2000 हामीले अब पहिल्यैदेखि हामीले यस्तो मेयरहरू हामीले पाएको थिएनौँ क्या।
हुँदैन।
अब तारा सुब्बालाई पनि हामीले भोगिसकेकै हो, तिलक राईलाई पनि भोगेकै हो, मनोज कुमार मेङ्बालाई पनि भोगेकै हो होइन।
हजुर। हजुर हजुर हजुर।
अनि अब यो एउटा ध्यानबहादुर राईलाई पनि हामीले भोगेकै हो होइन।
हजुर हजुर।
तर यस्तो खालको मेयर हामीले पाएका थिएनौँ होइन। यो बाजी हामीले पाएका छौँ। यस्तो मेयरलाई चाहिँ सपोर्ट साथ सहयोग रहनु के अरे गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई लाग्छ होइन।
हजुर।
र एउटा कुरो राजनीतिक दलको आवरणमा बसेर अब खिसी टिउरी गर्ने होइन, तपाईँ हामी अब सबैजना मिलेर चाहिँ एक आपसमा मिलेर चाहिँ अगाडि बढेर चाहिँ यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हो।
तपाईँहरू पनि आउनु होला होइन।
दलको राजनीति गरेर राजनीतिको अब के अरे पक्ष पोषण गरेर मात्रै हुँदैन। यस्तो अब देश विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू पनि आउनु होला होइन। दललाई हामी विरोध गर्दैनौँ र तपाईँहरूलाई पनि विरोध किन गर्दैन भन्दाखेरि मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मैले 10 राजनीतिक दल भन्नुभएको थियो क्या तपाईँहरूले। 10 राजनीतिक दल भएर चाहिँ 20 रुपियाँ पैसाको ठुलो इस्यु बनाउनु भएको थियो क्या तपाईँहरूले।
हो हो, हजुर
त्यो इस्यु चाहिँ तपाईँहरूले अब खै अब 10 राजनीतिक दलले चाहिँ त्यसरी अब 20 रुपियाँ पैसाको चाहिँ त्यसरी अब के अरे ठुलो इस्यु बनाउँदाखेरि अहिले तपाईँहरूको अब ग्यासको भाउ अब 1800-1700को ग्यास 1900 2000 पुगिसक्यो।
हजुर
अनि रासन पानीको भाउहरू धेरै अब बढेर चाहिँ अब 2500 2600को चामल तपाईँको 3900 तिर्नुपर्ने हुन्छ बोराको होइन।
हजुर,
त्यतिखेर तपाईँहरू कहाँ जानुभएको छ? कुन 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 ठाउँमा जानुभएको छ तपाईँहरू अहिले? यसको विषयमा तपाईँहरूले चाहिँ जसरी भए पनि आवाज उठाउनु पर्ने हो कि होइन? दलहरूको पनि दायित्व हो नि, म भन्न चाहन्छु।
हो,
र एउटा कुरा प्रश्न पनि म गर्न चाहन्छु, तपाईँहरू अगाडि बढेर चाहिँ यो तपाईँ के अरे यो हर्क साम्पाङ यताउति भन्ने होइन, सबैजना के अरे उसमा जुटेर फुटेर होइन, जुटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ हामी पनि अब एउटा कुरा दलको झोला बोकेर मात्रै हुँदैन, एउटा के अरे विकासमा प्रेमी के अरे विकासमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरू पनि आउनुहोला, यसरी अब के अरे उस क्रममा जोड्नुहोला भन्दै म एउटा सेतुलाल तामाङ धरान 17 डाँडा घोपाबाट चाहिँ म भन्न चाहन्छु। र मेरो अब धेरै भन्नु पनि छैन र म यस स्वतन्त्र नागरिक समाजका चाहिँ टोल अध्यक्ष पनि को नाताले तपाईँहरूलाई चाहिँ सबैजनालाई चाहिँ म विनम्र अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू आउनुहोला, जोड्नुहोला, अब यसरी विरोध नगरिदिनु होला भन्न चाहन्छु। नमस्ते, हस्त नमस्ते। मेरो नाम सेतुलाल तामाङ।
हजुर,
तपाईँको अब के अरे लोकप्रिय मिडियालाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हुन्छ। हस्।